नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल पुस 28 गते बुधबार, पुस शुक्ल पक्षको दशमी तिथि, सन् 2022 जनवरी 12 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सरकारले सम्भावित जोखिमसँग जुझ्ने गरी आवश्यक पहल नगर्दा कोरोना संक्रमण फैलिने डर, खोप अभियानलाई व्यापक बनाउँदै नाकामा होल्डिङ सेन्टर आवश्यक, खोप केन्द्र बढाउन माग।
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने भारतका गतिविधि तत्काल बन्द गर्न एमालेको माग। नेपाली भूभाग कालापानीमा भारतले सडक सहितको संरचना बनाउँदा समेत सरकार मौन बसेको भन्दै असन्तुष्टि।
अर्थ मन्त्रालयले रकम रोकिदिँदा 1 लाख जनाभन्दा बढी कोरोना बिमाको भुक्तानी पाउनबाट वञ्चित, बिमा रकम नपाउँदा संक्रमितलाई औषधि उपचार गर्न अप्ठ्यारो, बिमाप्रतिको विश्वास गुम्दै।
कोरोना संक्रमण बढे पनि पाकिस्तानमा तत्काल लकडाउन र विद्यालय बन्द नहुने, लकडाउनको अर्को बोझ देशको अर्थतन्त्रले धान्न नसक्ने भनाई।
र इङ्ग्लिस प्रिमियर लिगमा साउथह्याम्पटनले ब्रेन्टफोर्डलाई 4-1 हरायो।
कैरनमा अब खबरको सिलसिला। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले बेलैमा प्रतिकारी योजना पूरा नगर्दा देशभर फेरि संक्रमण विस्तारको जोखिम बढेको छ। भारतबाट स्थल नाका हुँदै भित्रिनेलाई कडाइका साथ परीक्षणको दायरामा ल्याउने, नाकाबाट भित्रिनेको यकिन तथ्याङ्क सङ्कलन गर्ने, खरिद गरिएका खोप नागरिकको पहुँचमा सहजै पुर्याउने काममा सरकार सुस्त देखिएको छ। क्वारेन्टिन होल्डिङ सेन्टरलाई तयारी र चुस्त राख्न सरकारी तहबाट व्यवस्था गरिँदा संक्रमणको जोखिम बढेको हो। हवाई मार्गबाट आउनेले पालना गर्नुपर्ने मापदण्ड बारम्बार फेरबदल हुँदा कसरी अघि बढ्ने भन्नेमा सरकारी निकाय नै अन्यलमा छन्। जोखिम बढेको भन्दै गृह मन्त्रालयले परिस्थिति अनुसार मापदण्डमा कडाई गर्न र लकडाउनसम्मका आदेश दिने अधिकार जिल्ला प्रशासन कार्यालयलाई दिइसकेको छ। कक्षा 1 देखि 12 सम्म भौतिक उपस्थितिबाट पठन पाठन नगर्न सरकारले निर्देशन दिइसकेको छ। हिजो मात्रै काठमाडौँ उपत्यकाका तीनवटै प्रशासनले 25 जना भन्दा बढी भेला हुन नपाउने आदेश जारी गरेका छन्। तर संक्रमण रोकथाम तथा नियन्त्रणका लागि अपनाउने रणनीति भने प्रशासनिक बलका आधारमा मात्रै तय हुने विगतका घटनाले देखाउँछन्। सरकारले संक्रमण कम हुँदा सम्भावित जोखिमसँग जुझ्ने गरी आवश्यक पहल गरेन। व्यापक खोप अभियान र अरू व्यवस्थापन सरकारको प्राथमिकतामा परेन। बरु दलहरू संक्रमण घटेको भन्दै भेला, जमघट, सभा सम्मेलन, विरोध कार्यक्रम तथा महाधिवेशनमा केन्द्रित भए। संक्रमण बढ्दै गइरहेका बेला भारतबाट स्थल नाका हुँदै बिना स्वास्थ्य परीक्षण प्रवेश गर्ने क्रम रोकिएको छैन। सीमामा व्यवस्थित होल्डिङ सेन्टर र पर्याप्त जनशक्ति नहुँदा हेल्थ डेस्कमा सामान्य तापक्रम नापेर नेपाल प्रवेश गर्न दिइएको छ। कोभिड संक्रमण तीव्र विस्तार भएसँगै खोप केन्द्रमा धेरैको चाप बढेको छ। बाक्लो जनसङ्ख्या भएको काठमाडौँ, ललितपुर र भक्तपुरमा 24वटा मात्रै खोप केन्द्र छन्। केन्द्र बढाएर खोप लगाउने व्यवस्था सहज बनाउन स्वास्थ्य मन्त्रालयले व्यवस्था गरेको छ। यसबाट खोप लगाउन जाने व्यक्तिले शास्ति त पाएका छन् नै, भिडभाड र संक्रमणको जोखिम पनि उत्तिकै बढेको छ। कुल जनसङ्ख्याको 50.2% कोभिड विरुद्धको पहिलो डोज लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हिजोसम्म पूर्ण डोज लगाउने 37.3% छन्। लक्षित जनसङ्ख्याको 76.5%ले एक डोज र 56.9%ले पूर्ण डोज पाएका छन्। खोप अभियानलाई व्यापक बनाउँदै नाकामा होल्डिङ सेन्टर बनाउन र खोप केन्द्र बढाउन अहिले आवश्यक देखिएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेक जोड्ने सडक विस्तार कार्य भइरहेको भनी अभिव्यक्ति दिएको 12 दिनपछि प्रमुख प्रतिपक्षी दल एमाले नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने भारतका गतिविधि तत्काल बन्द हुनुपर्ने जनाएको छ। एमाले नेपाली भूभाग कालापानीमा भारतले गर्दै आएको सडकसहितको संरचना निर्माणमा सरकारको मौनता सन्देहास्पद रहेको टिप्पणी पनि गरेको छ। भारतीय प्रधानमन्त्री मोदीले पुस 15मा उत्तराखण्डको हल्द्वानीमा आयोजित एक कार्यक्रममा मानसरोवर यात्रा सहज बनाउन लिपुलेकसम्मको सडक बनाएको र त्यसमा थप विस्तारको काम भइरहेको बताउनु भएको थियो। त्यस क्षेत्रमा भइरहेको सडक विस्तार रोक्न माग गरी नेपाल सरकारले कूटनैतिक पत्राचार गरे पनि अहिलेसम्म रोकिएको छैन। एमालेको विदेश विभाग प्रमुख राजन भट्टराईले हिजो विज्ञप्ति निकालेर नेपाल भारत संयुक्त आयोगको बैठकमा सीमा लगायत दुई देशबीच थातिरहेका विषयलाई कूटनैतिक माध्यमबाट टुङ्ग्याउने भनी गरिएको सहमति विपरीत भारत पक्षले नेपाली भूभागमा सडकसहितको संरचना निर्माणलाई तीव्रता दिइरहेको भन्दै एमाले गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। वार्ताको माध्यमबाट समस्या समाधान नखोजिँदासम्म कुनै पनि संरचना बनाउन नहुने एमालेको मान्यता रहेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच नयाँ दिल्लीमा रहेको नेपाली दूतावास परिसरमा वर्षौंदेखि खटिएका भारतीय सुरक्षाकर्मी हटेका छन्। दूतावासको लगातार आग्रहपछि भारत सरकारले उनीहरूलाई हटाएको हो। विदेशी राष्ट्रको दूतावासभित्र सम्बन्धित देशबाहेकका सुरक्षाकर्मी बस्नु कूटनैतिक मर्यादा विपरीत भए पनि नयाँ दिल्लीमा नेपाली दूतावासभित्रै 10 जना भारतीय सुरक्षाकर्मी बस्दै आएका थिए।
कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकारले सम्भावित जोखिमसँग जुझ्ने गरी आवश्यक पहल नगर्दा कोरोना संक्रमण फैलने डर, खोप अभियानलाई व्यापक बनाउँदै नाकामा होल्डिङ सेन्टर आवश्यक, खोप केन्द्र बढाउन माग, नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानलाई आँच पुर्याउने भारतका गतिविधि तत्काल बन्द गर्न एमालेको माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्थानीय तहका जनप्रतिनिधिको 5 वर्षे कार्यकाल आउँदो वैशाख 30 मा सकिँदै गर्दा सत्ता गठबन्धन दल उदासीन भएपछि प्रमुख प्रतिपक्षी एमाले आशंका व्यक्त गरेको छ। 2074 सालमा 3 चरणमा स्थानीय तहको निर्वाचन भएको थियो। स्थानीय तह निर्वाचन ऐन 2063 को दफा 3 मा गाउँसभा वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि अर्को चुनाव हुने उल्लेख छ। सरकार भने चुनावको ठोस तयारीमा लागेको देखिँदैन। सरकारका प्रवक्ता एवं सूचना प्रविधि तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अहिले कुरा गर्ने बेला भइ नसकेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले निर्वाचन आयोगसँगको बैठकपछि सरकारमा कुनै छलफल हुन नसकेको बताउनुभयो। एमाले सरकारी उदासीनताभित्र निर्वाचन नगर्ने षड्यन्त्र देख्न थालेको छ। सोमबार सङ्खुवासभामा भएको कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको चुनाव हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको थियो।
सरकारले तिर्नुपर्ने रकम अर्थ मन्त्रालयले लामो समयदेखि रोकिदिँदा 1 लाखभन्दा धेरैले कोरोना बिमाको भुक्तानी पाउन सकेका छैनन्। बिमा मापदण्ड अनुसार सरकारले तिर्नुपर्ने रकम नदिँदा करिब एक वर्षदेखि दाबी भुक्तानी रोकिएको हो। अर्थ मन्त्रालयले बेमौसमी वर्षाले धान बालीमा क्षति पुर्याएपछि किसानलाई राहत दिनुपर्ने, मल खरिदका लागि अतिरिक्त बजेट चाहिने लगायतका कारण देखाई स्रोत नभएको भन्दै बिमाको रकम निकासा गरिदिएको छैन। सम्झौता अनुसार पाउनुपर्ने बिमा रकम नपाउँदा कोरोना संक्रमितलाई औषधि उपचार गर्न अप्ठ्यारो मात्र होइन, बिमाप्रतिको विश्वास नै गुमेको छ। बिमा कम्पनीले भने सरकारबाट रकम नआउँदा भुक्तानी रोक्नु परेको बताएका छन्। सरकारले प्रतिबद्धता जनाएको रकम नदिएको र बिमा कम्पनीहरूले पनि आनाकानी गरेपछि बिमितहरू अधिकारबाट वञ्चित हुने जोखिम बढेको हो। गएको चैतदेखि बिमा कम्पनीहरूले कोरोना बिमा भुक्तानी ठप्प पारेका छन्। बिमा समितिका अनुसार कोरोना बिमा बापत कम्पनीहरूले 10 अर्ब 50 करोड 52 लाख रुपियाँ भुक्तानी गर्न बाँकी छ। संख्याका आधारमा हेर्दा अहिले करिब 1,05,000 बिमितले भुक्तानी पाउन बाँकी छ। भुक्तानी गर्न बाँकी दाबी मध्ये धेरैजसो प्रति व्यक्ति 1 लाख रुपियाँका रहेका आजको कान्तिपुरले खबर छापेको छ।
केही दशक अघिसम्म गाउँमा ढुङ्गा माटाले बनेका र खरले छाएका घर हुन्थे, तर अहिले गाउँघरबाटै ढुङ्गा माटोले बनाइएका खरले छाइएका परम्परागत घरहरू हराउँदै गएका छन्। गाउँले परिवेश र विशेषता बोकेका त्यस्ता घरमा बसेका बुढापाकालाई त्यो सम्झेर अहिले पछुतो समेत लाग्छ। लमजुङका उज्यालो सहकर्मी श्यामशीतल परियारको रिपोर्ट।
गाउँमा छँदा ढुङ्गा माटोले बनाइएको खरले छाइएको घरमा 25 वर्षको उमेरसम्म बस्नुभयो लमजुङका कृष्णकान्त खनाल। दुई दशक अघिको समयमा उहाँको मात्र नभई प्राय गाउँका सबै घर ढुङ्गा माटाले बनाइएका हुन्थे। तर समयको परिवर्तनसँगै अहिले गाउँघरमा खरले छाइएका घर, धन्सार र घुमाउने घरहरू देख्ने मुस्किल पर्छ। कहीँ कतै मात्रै खरले छाइएका घर, घुमाउने घरहरू देखिन्छ। लमजुङ भोटिौडारका 73 वर्षका कृष्णकान्त खनाल।
हिजो मान्छेमा आर्थिक अवस्था कमजोर थियो। स्थानीय स्रोत र साधन, बाँसको भाटा, बाँसको चोया, स्थानीय खर होइन, अनि स्थानीय पुराना चाहिँ यहीँका काम गरेका मान्छेहरूको आपसी सहयोगमा बनाइन्थ्यो। अहिले अलिकति आर्थिक अवस्थामा परिवर्तन आयो। फेरि यो खर चाहिँ करिब करिब अहिले नासिएको अवस्था भइसकेको छ। खरको छाना छाइदिने मान्छेको सिप पनि छैन।
पछिल्लो पिँढीले त्यो सिक्दै सिकेन।
ढुङ्गा माटोको गारो, खरले छाइएको छानो, रातो माटो, सेतो कमेरो र काली माटीले रंगाइएका सजाइएका घरले धेरैको मन ध्यान खिच्थ्यो। वास्तविक ग्रामीण परिवेश छल्कन्थ्यो। अहिले त्यस्ता घरहरू देख्नै धौधौ हुन्छ। परम्परागत भन्दा आधुनिक घर बनाउन सहज हुने भएकाले पनि पक्की घर निर्माणका साथै घरका छानो जस्ताले छाउने चलन बढ्दो रहेको र पछिल्लो समय ग्रामीण परिवेश हराउँदै जान थालेको लमजुङको दोर्दी गाउँपालिका 1 भारतीय सिरुबारीका हरिप्रसाद अधिकारी बताउनुहुन्छ।
घरले घर छाउँदाखेरि छाइदिन्थे, त्यो सहयोग हुन्थ्यो। त्यो बापत कसैले पनि पैसा तिर्दैन थियो, बरु त्यसलाई चाहिँ जसले जस्तो सुहाउँथ्यो त्यो खुवाउँथ्यो। गाउँले परिवेश त यति मिठो थियो, गाउँघरमा यति राम्रो चलन थियो। एकदम लो स्ट्यान्डर्डको मान्छेको घरमा पनि त्यही ढुङ्गा माटो थियो, त्यही खरको छानो थियो। धनीमानीको घरमा पनि त्यही खरको छानो थियो, त्यही ढुङ्गा माटो थियो। त्यसले गर्दाखेरि चाहिँ भेदभावको कुनै चाहिँ अर्थ रहँदैन थियो, एक आपसमा चाहिँ हामी एकै हौँ भने जस्तो भाव हुन्थ्यो।
पछिल्लो समय ग्रामीण क्षेत्रमा सडकको पहुँच पुगेसँगै गाउँघरमै धमाधम पक्की घर निर्माणका साथै जस्ता पाताले घर टल्काउने प्रवृत्ति बढ्दै गएकाले परम्परागत खरले छाइएका घर घुमाउने घरहरू हराउँदै गएको हो। खरले छाइएका घरका विशेषता बताउँदै कृष्णकान्त खनाल।
अहिलेको टिनको छाना लगातार हेर न, यो जाडाको बेलामा भित्र शीत चुइन्छ, चिसो आउँछ। खरको छानामा त्यस्तो चिसो आउँदैन थियो। गर्मीमा जाँदाखेरिमा त्यो घामको तापले छाना तात्दैन थियो खरको छाना, र भित्र सुत्दाखेरिमा आनन्द आउँथ्यो, बस्दा आनन्द आउँथ्यो। अब अहिले टिन तातेर तालु पोल्छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सिधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। व्यापारिक घराना बतास समूहसँग मिलेमतोमा रेस्टुरेन्ट सञ्चालन सम्झौता गरेको छानबिनमा देखिएपछि नारायणहिटी दरबार सङ्ग्रहालयका प्रमुख कार्यकारी निर्देशक भेषनारायण दाहालले पदबाट राजीनामा दिनुभएको छ। राजीनामा हिजो नै स्वीकृत गर्दै मन्त्रालयले मिलेमतोमा भ्रष्टाचार भएको छानबिन प्रतिवेदनको निष्कर्ष प्रहरी र अख्तियारलाई पठाउने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यो प्रकरणबारे छानबिन प्रतिवेदन सार्वजनिक गरेको भोलिपल्ट दाहालले हिजो सङ्ग्रहालयको अहित हुने कुनै पनि कार्य नगरेको दाबीसहित पर्यटन सचिव महेश्वर नेउपाने र पर्यटन मन्त्री प्रेम आले समक्ष राजीनामा बुझाउनु भएको हो। उहाँ पर्यटन सचिव नेउपानेका अनुसार मन्त्रालयले छानबिन प्रतिवेदनसहित कारबाहीका लागि आज प्रहरी प्रधान कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ।
तेस्रो देशबाट आयात भई अवैध बाटोबाट भारत निकासी हुने सुपारी आयातका कारण स्थानीय उत्पादन भने धराशयी बन्दै आएको किसानले गुनासो गरेका छन्। आयात खुला गर्ने सरकारको निर्णयले वास्तविक सुपारी किसान समस्यामा पर्ने उनीहरूको भनाइ छ। नमुना झापा सुपारी बाली विकास संस्था बिर्तामोडले विज्ञप्ति निकालेर तेस्रो देशबाट सुपारी आयातको इजाजत दिएर सरकारले किसानमाथि गम्भीर अपराध गरेको आरोप लगाएको छ। किसानमारा आयात अनुमति तत्काल खारेज गर्न अनुरोध छ, अध्यक्ष राजकुमार राईले निकाल्नु भएको विज्ञप्तिमा भन्नुभएको छ। विदेशी सुपारीका कारण किसानका सुपारी बजार अभावले घर घरमै थन्किएको किसानको भनाइ छ। माफियाहरूसँगको मिलिमतोमा सरकारले पुनः आयात गर्न दिनु किसानको हित विपरीत भएको सुपारी बाली विकास संस्थाका अध्यक्ष राईले बताउनु भएको छ।
मेरो पनि भन्नु छ।
विश्वमै पहिलो पटक मानव शरीरमा सुँगुरको मुटु प्रत्यारोपण भएको खबरमा बस्नेत डायमन्ड लेख्नुहुन्छ, परीक्षण सफल भए यो निकै प्रशंसनीय कार्य हुनेछ अनि सुँगुरको मुटु प्रत्यारोपणपछि यसले बाँच्न कति सहज हुन्छ भन्ने बारेमा पनि निरन्तर अनुसन्धान होस्। आशा छ नतिजा उत्साहजनक नै आउनेछ। सीमा क्षेत्रमा घर फर्कनेको लर्को, हेल्थ डेस्क व्यवस्थित र प्रभावकारी नहुँदा जोखिम बढेको खबरमा सिमोन कार्की व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, सबैभन्दा पहिले स्कुलहरू बन्द गर्नुपर्छ अनि कोरोना संक्रमण दर आफै कम हुन्छ। सान मगर लेख्नुहुन्छ, जब संक्रमणले महामारीको रूप लिन्छ तब चाहिँ सम्बन्धित निकायका योजना र काम बन्छन्। महामारीको रूप लिन नदिन सुरुदेखि नै सावधानीका काम र योजना बनिए र लागू भए यस्तो अवस्था आयो भन्न पो पर्दैन थियो कि।
अनि माघ 7 गतेपछि सार्वजनिक ठाउँमा खोप कार्ड अनिवार्य गरिएको विषयमा श्रीराम पण्डित लेख्नुहुन्छ, अब नागरिकलाई खोप दिन सिरिन्जको अभाव भयो भन्ने दिन नआओस्। सबै नागरिकले सहज रूपमा खोप पाउने गरी व्यवस्था होस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। कोरोना भाइरसको संक्रमण वृद्धि भए पनि पाकिस्तानमा तत्काल लकडाउन र विद्यालय बन्द नहुने भएका छन्। पाकिस्तानमा कोभिड-19 को संक्रमण दर उच्च छ, तर विद्यालय बन्द गर्ने कुनै तयारी नरहेको पाकिस्तान सरकारले स्पष्ट पारेको छ। पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री फवाद चौधरीले केन्द्र सरकारलाई कोरोनाको बढ्दो संक्रमणबारे पूर्ण जानकारी रहेको तर तत्काल पुनः लकडाउन वा विद्यालय बन्द गर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले अर्को लकडाउनको बोझ देशको अर्थतन्त्रले बोक्न नसक्ने समेत बताउनु भएको छ। कोरोना भाइरसको सामना गर्न सरकारले स्वास्थ्यका मापदण्ड र खोपमा जोड दिएको मन्त्री चौधरीले बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। पाकिस्तान सरकारले खोपका लागि झण्डै 2 अर्ब अमेरिकी डलर लगानी गरेको छ।
अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिगमा साउथ ह्याम्पटनले ब्रेनफोर्डलाई हराएको छ। आज बिहान घरेलु मैदानमा भएको खेलमा साउथ ह्याम्पटनले ब्रेनफोर्डलाई 4-1 गोलले हराएको हो। साउथ ह्याम्पटनका जान बेडनारेक, अर्मान्डो ब्रोजा र चे एडमन्सले समान 1-1 गोल गरे। उसले एक गोल आत्मघाती उपहार पायो। ब्रेनफोर्डका अल्भारो फर्नान्डेजले आत्मघाती गोल गरेका हुन्। ब्रेनफोर्डका लागि विटाली जेनेटले एक गोल फर्काए। जितसँगै साउथ ह्याम्पटनको 20 खेलमा 24 अङ्क भएको छ। साउथ ह्याम्पटन अङ्क तालिकामा 11औं स्थानमा छ। समान खेलमा ब्रेनफोर्डको 23 अङ्क छ। ब्रेनफोर्ड 13औं स्थानमा रहेको छ। प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड 21 खेलमा 53 अङ्कका साथ शीर्ष स्थानमा छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2078-79 को बाँकी 6 महिनामा 100% पुँजीगत खर्च गरिसक्न मन्त्रालयहरूलाई आग्रह गर्नुभएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको बहिर्गमनको मागसहित 2.5 महिनादेखि आन्दोलनरत नेपाल बार एसोसिएसनले आफ्नो पोजिसन स्पष्ट पार्न दलहरूलाई आग्रह गरेको छ।
तत्काल मुद्दा नचलाउने निर्णय गरी जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अनुसन्धान प्रतिवेदन प्रहरीमा फिर्ता गरिदिएपछि बालुवाटार जग्गा हिनामिना प्रकरणका मुख्य बिचौलिया भनिएका रामकुमार सुवेदी छुटेका छन्।
बादशाह भनिने मोस्ट वान्टेड नसिम अहमद खानले कर्तव्य ज्यानका 5 मुद्दामा एकै पटक सफाई पाएका छन्।
कायाकैरनमा अब पालो आयो उखानको।
वस्तु फेरिन्छ दिनमा, मान्छे फेरिन्छ छिनमा।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सरकारले सम्भावित जोखिमसँग जुझ्ने गरी आवश्यक पहल नगर्दा कोरोना संक्रमण फैलने डर, खोप अभियानलाई व्यापक बनाउँदै नाकामा होल्डिङ सेन्टर आवश्यक, खोप केन्द्र बढाउन माग।
नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानमा आँच पुर्याउने भारतका गतिविधि तत्काल बन्द गर्न एमालेको माग। नेपाली भूभाग कालापानीमा भारतले सडकसहितको संरचना बनाउँदा समेत सरकार मौन बसेको भन्दै असन्तुष्ट।
अर्थ मन्त्रालयले रकम रोकिदिँदा 1 लाख जनाभन्दा बढी कोरोना बिमाको भुक्तानी पाउनबाट वञ्चित, बिमा रकम नपाउँदा संक्रमितलाई औषधि उपचार गर्न अप्ठ्यारो, बिमाप्रतिको विश्वास गुम्दै।
कोरोना संक्रमण बढे पनि पाकिस्तानमा तत्काल लकडाउन र विद्यालय बन्द नहुने, लकडाउनको अर्को बोझ देशको अर्थतन्त्रले धान्न नसक्ने भनाई।
र इङ्ग्लिस प्रिमियर लिगमा साउथह्याम्पटनले ब्रेन्टफोर्डलाई 4-1 गोलले हरायो।
अब कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। प्रधानमन्त्री देउबाको कार्यशैलीलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ देउबा आफ्नै कार्यकक्षभित्र टेबुलमाथि खुट्टा पसारेर कुर्सीमा गजधम्म अडेस लगाएर हाई काट्दै बसिरहनु भएको छ। अनि झिँगा र लामखुट्टे धपाउँदै उहाँ आफ्नै स्वरले भन्दै हुनुहुन्छ, पाँच पाँच पटक प्रधानमन्त्री भइयो होइन, यो प्रधानमन्त्री भएपछि गर्नुपर्ने चाहिँ के रहेछ हँ? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि मास्क लगाउन र भौतिक दूरी कायम राख्न नबिर्सौँ। नमस्कार।